नमस्कार साथीहरू, म सुन्ता पौडेल। आज चाहिँ म तपाईँहरू समक्ष एउटा एकदमै विशेष सूचना लिएर आएको छु है। तपाईँहरूले यहाँ साइडमा फोटो देखिरहनु भएको दिदी चाहिँ हराउनु भएको छ। उहाँ चाहिँ 2083 साल 1 महिना 7 गते बिहानै 9 बजे आफ्नो घरबाट निस्किनु भएको थियो। उहाँ घरबाट निस्किँदै गर्दाखेरि चाहिँ बाटोमा छिमेकीहरूले चाहिँ ठिमी जाने बाटोमा देखेका थिए, जस्तो ठिमी जानेतिर उहाँ चाहिँ गइरहनु भएको थियो। उहाँको नाम छ कविता थापा मगर। उहाँको उमेर चाहिँ 42 वर्षको हुनुहुन्छ। उहाँको वर्ण चाहिँ गाउँ गोरो हिसाबको हुनुहुन्छ, कालो नि हुनुहुन्न, गोरो नि हुनुहुन्न, ठिक्क मिडियम गाउँ गोरो हुनुहुन्छ। अनि उहाँको वासस्थान अहिलेको चाहिँ भक्तपुर सिरुटार हो। अब केही मान्छेहरूले ठिमी जाँदै गरेको देखेको हुनाले चाहिँ त्यतैपट्टि हुनुहुन्छ कि भन्ने अलि आशंका छ। त्यतापट्टिको मान्छेले अझै विशेष ध्यान दिएर यसो हेरिदिनु होला, फोटोमा भएको हुनुहुन्छ। अनि उहाँले लुगा चाहिँ कुर्ता सुरुवाल लाउनु भयो। कुर्ता सुरुवालको रङ छ हरियो। अनि उहाँले कालो चप्पल लाउनु भयो, पावरवाला चस्मा जुन सेतो हुन्छ नि त्यस्तो चस्मा लगाउनु भएको छ। पहिरन चाहिँ त्यस्तो गरेर हिँड्नु भएको छ। उहाँ चाहिँ अब हराएको आज 3-4 दिन भइसक्यो। उहाँ कुनै पनि सम्पर्कमा आउनु भएको छैन। अब उहाँ कहीँ कसैकोमा गएर बस्नु भएको छ कि केही काम गरेर भन्ने हामीलाई आश लागेको छ। यदि तपाईँहरूले कसैले उहाँलाई देख्नुभयो, कहीँ भेट्नु भएको छ भनेदेखि चाहिँ हाम्रो यहीँ मुनि रहेको नम्बर 9849032152 या यहाँ डिस्प्लेमा भएको नम्बरमा तपाईँहरूले फोन गरिदिन सक्नुहुन्छ। यदि कसैले भेटेर फोन गरिदिनु भयो भनेदेखि तपाईँहरूप्रति हामी एकदमै धेरै आभारी हुनेछौँ। उहाँको परिवार, उहाँको माइती एकदमै धेरै चिन्तित हुनुहुन्छ, उहाँ कहाँ जानुभयो, के भयो, किन यसरी जानुभयो भनेर। यदि तपाईँ हराएकै मान्छे, तपाईँ कविता थापा मगरले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि जस्तो तपाईँलाई कहीँ गएर त्यसरी नै बस्न मन छ भने तपाईँ बस्न सक्नुहुन्छ, तर एकपटक परिवारलाई फोन गरेर म ठिक छु, म यस्तो ठाउँमा छु, म जिउँदो छु भनेर खबर पुऱ्याइदिनु। त्यस पछाडि तपाईँलाई जहाँ इच्छा लाग्छ, जस्तो ठाउँमा इच्छा लाग्छ त्यस्तै ठाउँमा बस्नुहोला। तपाईँको परिवारको भनाइ पनि यही नै छ। अब यदि यो भिडियो उहाँले हेर्न पाउनु भएन तर उहाँलाई देख्नुभएको अरू कोही हुनुहुन्छ भने पनि उहाँसम्म यो मेसेज पुऱ्याइदिनु होला अनि हामीलाई कन्ट्याक्ट गरिदिनु होला है। हस्, धन्यवाद।
ल जा, पानी अझै ल।
पानी नपोखाऊ के? ए सुस्मिता,
फेरि। तल अहिले।
के गरेको होला, के गरेको होला? यसको बाउको झोल भोलि ल्याएर बोकेको। के गरेको हो? के गरेको?
होइन होइन, तैँले के गरेकी यो नाता नातिनीलाई किन कुटेकी भनेको?
मारम झै हुन्छ।
नरौ नरौ, कसरी चाहिँ यो बच्चालाई देखिछन् कुटेको कुटेको गर्छ। जा त्यहाँ गएर बस, बच्चाले पानी खेलाइहाल्छ नि त अलिअलि।
उहाँबाट चिच्चा छु, पानी नचला, पानी नचला भनेर।
नरौ नरौ, अनि बच्चाले खेल्दैन नि त अलिअलि पानी। जा जा, मेरो नाता नातिनी तैँले हुँदैन कुट्दैन, मेरो नाता नातिनी तँलाई म सधैँ जा जा।
तिमीलाई त पिट्छु त।
मम्मी,
बच्चालाई कुटिछस्, बच्चालाई कुटिछस्, जति भए पनि बच्चालाई नाता नातिनीलाई पाउने बेलामा चाहिँ वर्षौनी पाउँछस्, अनि अहिले चाहिँ यस्तो गरेर नरौ नरौ, म छु नि त, हजुरआमा छ नि त,
नचाहिँ कुट्नु न हामीलाई।
चलेका छन्, चलेका छन्।
नरौ न त। अनि पाउने बेलामा चाहिँ ग्याल ग्याल कि त्यहाँ त वर्षौनी पाइस्, अहिले चाहिँ अनि त्यहाँबाट छोरछोरीले देखिसक्नुहोस् होइन।
बाउको झोल तिम्रै छोराले पापा भनेर पाएको।
मेरो छोराले मात्रै पाउने भए त तँ बिहे नगर्नुभन्दा अगाडि नै पाउँथ्यो नि त।
तिमीले नै दुईटा नाति चाहिन्छ भन्थ्यौ रे त।
अब त चाहिनु त चाहिने नि आफ्नो सन्तान त। मेरो सन्तानले यसरी तँले अलिकति पानी खेल्दैमा अलिकति उ गर्दैमा चाहिँ कुट्नु पाइँदैन, यसरी चाहिँ नकुट त।
तिमीले आफूले पाएका छोरछोरीलाई नकुट भन, मैले पाएका छोरछोरी जे पनि गर्छु।
तेरो होइन, मेरो हो, मेरो सन्तान हो, मेरो रगत हो, तैँले भनेर हुन्छ?
हुन्छ, यिनका बाउको झोल बिहानभरि मरि मरि पानी पर्दा तेरो हात भाँच्यो।
खालि खालि त्यो ल, अझ अझ कुट्छस्, अझ कुट्छस्, त्यहाँ बस।
मम्मी, हामीलाई नकुट्नु न।
ल आऊ आऊ, मेरो छोराछोरीलाई मेरो अहिले कति गर्थिनँ तेरो आमाले होइन, नकुट, आमा छ नि त, आमा छ। कुटेरै मार, कुटेरै मार, जतिखेर पनि कुटिरहेको।
झगडा नगर्नु,
हजुर म झगडा गरेको छैन छोरी, तिमीहरूलाई कुट्यो भएर हो कि।
झगडा नगर्नु।
पाउँदा बित्तिकै झाडीतिर लगाएर किन छोडिदिन्छन् भन्ने सोच्थेँ। यस्तै अलक्षिणी हुँदो रहेछन् र छोड्नु रहेछन्। आमा बाउले किन मार्छन्? म नि निचेर कुन दिन यिनीहरूलाई फालिदिन्छु एकातिर लगेर मैले।
नर
मम्मी, त्यस्तो नगर्नु न, हामीलाई नपिट्नु, हामी खेल्छु।
नभन्नु के खेल्छस्?
ल, बुझिस् बुझिस्, तँभन्दा यो तैँले जन्माएको बच्चा कति ज्ञानी भइसक्यो, कति बुद्धिमान भइसक्यो। तँ चाहिँ जतिखेर पनि कुटेर बस।
मार मार खा, यसको मासु पकाएर खा बरु।
त्यता त्यता पैसा तिरेर उहाँ भर्ना गर्दैछ, किताब ल्याइदिएछ, पढ्नु अर्नु छैन। मजाले यसको बाबु झोल त उहाँ बिहानभरि मैले बोक्ने, दिनभरि दुईटा मिलेर पोख्ने।
पोखिहाल्छ नि त, बच्चा केटीको हो, यस्तो गर्मी महिना छ, गर्मी भयो होला।
तिमी बुढी मान्छे
अनि म बच्चालाई गाली गरेर कुटेर मारेर खा बरु पकाएर खरकुलोमा। किन गाली गर्छेस् है मेरो छोराछोरीलाई, नाता नातिनीलाई?
गर्छेस्। गाउँ डुल्न गयो बिहाको कुकुर चाहिँ घर बसेर नाति नातिलाई हेर्नु छैन।
एकैछिन तिमीले अबदेखि पानी नखेल ल छोराछोरीहरू, ल नाता नातिनी, आमाले गाली गर्नुहुन्छ, यी मम्मीले गाली गर्छे तिमीहरूलाई, पानी नखेल है बा, यस्तो बदमास नगर, पढेर बस्नुपर्छ, लेख्नुपर्छ
हुन्छ हुन्छ।
यसलाई लिएर जाऊ कि म त देख्न सकेको छैन यिनीहरूलाई।
है। ल ल ल, मेरो नाता नातिनी मै भाटमा लगाएर राख्छु, त भाटमा राख्दै राख्दिनँ, पोलेर खान्छस् तैँले त। मेरो छोराछोरीलाई कुटेर, मेरो नाता नातिनीलाई कुटेर नरौ बाबा, नरौ नरौ।
कोही कोहीको घर काम गर्ने केटाकेटी खोजे नि म त लर दिन्थेँ है, पाल्थेँ।
दिन्छस् तैँले दिएर, मैले तैँले दिएर हुन्छ, मैले दिनु पऱ्यो नि मेरो छोराछोरीलाई। के अर्का घर लगाएर राख्नलाई पाएकी होस् तैँले मेरो सन्तान?
तिमीले पाइदियौ, तिमीले पाऊ यस्तो हक्लाउनलाई।
मेरो छोराले जन्माएपछि त अन्त मेरो रगत भएन।
तिम्रो छोराले मात्रै पाउने भए म नहुँदै पाउँछु होला त केटा नि।
कुटेछस् बच्चालाई, देखिसकेको छैन, दिन रातै बच्चालाई कुटेकी छे गरेकी छे।
त यहाँ आइज है, तिमीहरू दुईजना यहाँ आइज।
मेरो नाता नातिलाई मार्ने भयो, के गर्नु होला?
जाऊ, मलाई हामीलाई मम्मीले बोलाउनु भयो।
तिमीहरू पनि त्यस्तै छौ, तिमीहरू त्यस्तै छौ। आमाले गाली गरेर, मम्मीले गाली गरेछ, आमाले माया गर्दैछ, मम्मी भन्छ जा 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 कुटे खाऊ ल, जा तिमीहरू पनि जाऊ, त्यही कुटे खान जाऊ ल। आमाले माया गर्दाखेरि नहुने तिमीहरू पनि
बिगारेको त यही अलक्षिणी बुढीले हो के, यो यसलाई कालले बिर्सेको, कति बाँचेको हो कुनि।
बस त्यसरी कुटेर त्यसरी गरेर बस बस्छ यो नातिनी, मैसँग यो बस्छ, त्यतै बस तिमीहरू, यही उ गर्छु यही गर्छु होइन छोरी, यही नातिनी हुन्छ।
आफ्नो छोरोलाई तौलाउन नसकेर भुइँमा आफूले पाएको छोरोलाई तौलाउन सकी छिन्।
सब मेरो छोराछोरी तैँले पाएको जस्ता छैनन्, यस्ता विधि त छैनन् है मैले पाएको नाति नातिना।
धेरै आँखा नमिच, धेरै आँखा नमिच, धेरै नमिच, फुट्ला तेरो कप्पर
त के आमासँग बस्छेस्, उतै मम्मीसँग बस्छस् कि आमासँग बस्छस् त?
फुट्ला।
कि उतै बस्छ कि यता आउँछस् आमासँग? ल आमासँग आउँछस् भने आइज मेरो छेउमा,
तेरो आमाले पाएको हो तँलाई? तेरो आमाले भात पकाएर खान दिन्छे? आमासँग बस्छु भन्दो रहेछ अझ।
ल आमासँग बस, त्यहाँ मम्मीसँग जाने होइन। राति कुटे खानलाई पढ्ने लेख्ने, बाबासँग बस्ने, आमासँग बस्ने, यो भाइ बहिनी हेर्ने, अनि स्कुल जाने टाइममा स्कुल जाने, त्यो गर्ने।
त्यत्रो दुईजनाको गरेर उहाँ 5-6 हजार खर्च भयो भर्ना गर्नलाई।
खर्च त भइहाल्छ नि त, जन्माएर ग्याली ग्याली पर्छ नि, जन्माएपछि त अलिक पढाइमा खर्च त लागिहाल्छ नि।
ग्याल ग्याली ग्याल ग्याली नभन है तिमी परि मैले पाएका मेरा छोराछोरीलाई धेरै नदेखाऊ।
अनि त्यसो भए त माया गर्न जान्नु पर्यो नि।
माया मैले नगरेर तिमीले गरिछौ, तिमीले हुर्काइदिछौ।
अब मेरो नाता नातिनी मै हुर्काउँछु ल, तँलाई त्यस्तो सिकोटो लाग्यो भएदेखि
हुर्काउँछौ त्यस्तो हुर्काउन र अरूलाई आफै बोक्ने ब्याउने, अर्काले
मेरो त यो भइसक्यो, ठुल्ठुला भइसक्यो, मेरो त ठुला भएर नि तँलाई बिहे गरेर नै फेरि अर्को भइसक्यो।
रिस उठ्छ।
रिसाउँछ जतिखेर पनि रोछ।
तेरो बाउ मरे जस्तो यहाँ झोक्रिएर नबस, किताब लिएर आइज भित्रबाट भने दिन्छु डन्ती फेरि।
हो बस, तँ पनि त्यही बस।
किताब लिएर आइज, पढ। ऋण गरेर दुनियाँ पाखुरा बजारी बजारीकन दुनियाँ उ गर, पढ, किताब कपी किनिदियो दुःख गर, पढ्ने भनेपछि केही होइन।
होइन यसलाई के भएको छ कि बच्चालाई
तँलाई अलग्गै भन्न पर्ने हो त।
फेरि फेरि गर्न थाल्यो, फेरि कुट्न थाल्यो, फेरि कुट्न थाल्यो, यो आइन हो कि
कुकुरलाई नकुकुर पढ यहाँ, पढ भनेको भित्र गएर पढ, पढ, त्यहाँ किताब लिएर बस,
होइन? यसलाई के भएको छ कि? म त अचेल भरि त दम पर्न थालिसकेँ बा।
आइज।
यसलाई के बिमारी भएको छ कि के भएको छ कि, किन यस्तो गर्छ कि आफ्नो छोरछोरी किन?
तिमीले गरेर
होइन यो आइमै मान्छे अन्त लाग्यो भने आफ्नो लोग्ने छोरा छोरी घरको परिवार सहन्न भन्छ न, यो अन्त्य लागेछ कि क्या हो?
त्यही त अन्तै लागेछु,
त्यसो नभए त तैँले किन यस्तो व्यवहार गर्छस् त, किन यस्तो देखाउँछस् त?
जान लागेछु अब, ठिक्क पारेर राखेछु।
बरु जा के, बरु त आनन्दै हुन्छ। मेरो नाता नातिनीले कुटाइ त खाँदैन।
खै बुढीको कर्कसले तेरै छोराको बेहोराले म यस्तो भएको, मलाई बौला जस्तो बनाएको छौ तिमीहरूले।
खोइ बौला जस्तो मैले बनाएको हो कि अन्त लागेर चाहिँ अन्ततिर जान लागि होस् के थाहा।
तिम्रो छोरोले चाहिँ अर्की ल्याउन लाएर यस्तो भएको।
मेरो छोराले अर्को ल्याउन लाग्यो भए त यस्तो हुनै थिएन नि।
धेरै नबोल है, धेरै नबोल, मेरो यहाँ प्रेसर हाई छ।
किन नबोल्नु नि? जा जा जा, तेरो निको चाल छैन। एक दिन खुब यहाँ साइदो भएपछि एक दिन तेरो चाहिँ यो करतुत थाहा पायो भने अनि मैले त्यसै छोड्ने छैन। त्यसै म जान दिन्छु र तँलाई यहाँ त्यसै जान दिन्छु, तैँले त्यसै जान पाउँछस् भन्ने सोचेछस् मलाई। त्यही यस्तो छ तेरो चाहिँ मैले जानेको छु, के गर्छु भन्ने कुरा चाहिँ मैले जानेको छु। पक्ले।
ए कमल भाइ,
ए
कता हिँड्नुभयो दाइ?
कता हिँड्नु, तलतिर गएर आएको।
ए ए बाँस अलिअलि दाउरा सकेछ, अब जङ्गलतिर जाम भन्ने पर्ने त्यस्तै छ।
के बाँस के गर्नुला?
अब वनकाले अब जानै दिन्नन्, त्यही भएर यही भए पनि अलिअलि भात पकाएर खानुहुन्छ कि भनेर।
ए शनिबार त जङ्गल खुल्छ त, अनि गइएन?
खुल्छ के रे योचोटि, अब त्यस्तै भयो, अलिअलि थियो के रे, अब हुन्छ होला भनेर अब एक हप्ता धान कि भनेर गइएन। अहिले अब सकेर यस्तो चाल छ। अब
आफ्नो नि लास्टै दिमाग खराब छ यार, घरतिर लथालिङ छ व्यवहारहरू, कुरा त्यस्तै।
के लठालिङ छ र दाइ त्यस्तो?
घरमा अलि परिवारको कुरा नमिल्दाखेरि यस्तै हुने रहेछ त नि, साह्रै समस्या भएको छ अहिले।
ए त्यही त, अब आफू सबै विचार मिलाउन पर्यो, आफू पनि अब घरको कुरा सुन्ने, घरकाले नि अब हजुरको कुरा सुनेर अब मिलेर परिवार जति मिले जति ठुलो कुरा केही होइन।
त्यही भनेको म त यार डिभोर्स गर्ने जस्तो सोचमा पुगेछु।
किन दाइ त्यस्तो? अब फेरि त्यस्तो कुरा किन गर्नुहुन्छ अहिले आएर? अब त्यत्रो तिन तिनवटा बच्चाहरू छन्, भविष्य बच्चाहरूको त बिगार्न भएन नि। तपाईँ अब बुढाबुढीको झगडाले गर्दा बालबच्चाको भविष्य बिगार्न त भएन। हेर्नु दाइ।
त्यही सोचेर यत्रो वर्षसम्म म पनि चुप्प लागेर बसिराखेँ। हेर भाइ, खै तिमीहरूको के गरी मिलाउँछौ यार, मेरो बुढी त किचकिच गरेछ किचकिच गरेछ, ए घरि के भएन भन्छ, घरि के भएन भन्छ। अब यो ल्याएर खुसी होली कि भन, त्यो पनि हुन्न। अब यो गरेर खुसी होली कि भने त्यो पनि हुन्न। ए घरि शङ्का गरेछ, घरि के गरेछ, मसँगको रिसले हो कि के हो, बच्चा पनि ड्याम ड्याम पिट्छ, राति 12 बजे अलिकति खोक्यो भने पनि पिट्छ।
ए अब त्यस्तो शङ्का त नगर्न पर्ने हो, त्यस्तो त गर्न भएन।
त्यस्तो त गर्न भएन नि त। ल भन त, तिमीहरूको पनि छ परिवार, तिमीहरूको पनि बालबच्चा छ। एउटा के भन्दाखेरि बच्चा, सानो बच्चा भनेको रुन्छ कहिले, अब चाहिँ खान मान्दैन, कहिले राति बिस्तारामा पिसाब फेर्छ, त्यो त स्वाभाविक हो नि।
हो नि, त्यही त अब बच्चाहरूले हो नि, त्यही त अब त्यसरी रिसाउनु त भएन।
राति बिस्तारामा पिसाब फेर्यो भनेर च्याप्प त्यति सानो बच्चालाई बिस्तारैबाट प्वाट्ट फाल्दिएर हेर, टाउको झन्नै फुटेन बच्चाको।
है अब मानसिक प्रब्लम हो कि केही, अब यसो एकचोटि हस्पिटल लग्नु न।
के मानसिक प्रब्लम भन्नु, त्यो पहिल्यैदेखिको त्यस्तै हो। त्यसको बुद्धि दिमाग, त्यसको सोचाइ, म त कस्तो कहिलेकाहीँ त यस्तो लाग्छ कि कोहीसँग लागेछ कि जस्तो लाग्छ क्या।
अब लागेको त नहुन पर्ने, अब यसो उहाँको नि एकचोटि।
किन नहुने, अहिलेको जमानाको आइमाईहरूको भर हुन्न भाइ। हेर अब कति चाहिँ गाउँ समाजमा यति धेरै मान्छे आइमाईहरू बिग्रिएछन् कि अहिले मोबाइलले गर्दा श्रीमान साथमा हुँदा हुँदै पनि बाहिर लागेका हुन्छन् कि आइमाईको भरोसै हुन्न।
हो त्यो त बिग्रेछन्, लागेका छन्, हो हुन्न त्यो त हो। त्यही पनि एकचोटि हस्पिटलहरू त्यो पनि अब आजकल जमानामा डिप्रेसनमा।
त्यसलाई के भएर हस्पिटल लग्ने, त्यसको त सबै ठिक छ कि त्यसलाई अघि पछि उसलाई बाहिर बाहिर छिमेकमा गएर कुरा काट्न पाए खुसी। हेर है, अब उसलाई पैसा टन्न ल्याएर दियो भने एक दिनलाई खुसी।
अँ
अब बालबच्चा हेर्न नपरेर भान्सा गर्न नपरेर उसलाई सुतिराख्न पायो भने खुसी। अलिकति काम अरायो, केही गर्यो, यसो भएन, यो तरिकाले गर्नु पर्यो भन्यो, पैसा भएन साथमा, अलिकति अभाव भयो भने दुवैजना मिलेर पो गर्ने हो। ऊ त धेरै शङ्का के, धेरै शङ्का। म त यस्ता आइमै यस्तो होली भन्ने भएको भए त म पहिल्यै बिहा गर्थेन। हेर अहिले आएर म धेरै पीडित भइसकेको छु भाइ। अब डिभोर्स गर्दा पनि के भन्छ भन्दा, पख तँलाई रोडमा हिँड्ने गराएर छोड्छु, तँलाई धोती न टोपीको बनाएर छोड्छु रे, त्यस्तो भन्ने शब्द हो।
अब त्यस्तो त नभन्न पर्ने हो के रे। खै म त अब केही अब समस्या त्यस्तै मानसिक अब केही बिग्रेको हो कि आजकल अब मान्छेहरू धेरै डिप्रेसनमा।
अब मानसिक बिग्रेको बौलाको भए त त्यो बौला भएर हिँड्न पर्ने, अब सबै कुराहरू छोडेर नाङ्गै हिँड्न पर्ने, के गर्न पर्ने। यसलाई त ए रातभरि मोबाइल चलाउँछ, रातभरि त्यो सिरक मुनि गई गई मोबाइल हेर्छ। त्यो पनि के थाहा छ, क्राइम पेट्रोलहरू के त्यो पुरै के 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 लोग्ने स्वास्नीले लोग्नेलाई फसाएको, स्वास्नी अर्कैसँग लागेको के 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 के, अनि बन्दुक गोली हानेर मारामार गरेको त्यस्तो त्यस्तो हेर्छ क्या त्यसले त।
हजुर।
त्यसको त दिमागै त्यसैमा छ।
ए
त्यो पक्कै पनि कोहीसँग लागेछ भाइ। मलाई लास्टै टेन्सन भएको छ। म छोरा मान्छे भएको भएर रुन सकेन हेर, नत्र भने आइमै मान्छे जस्तो भएको भए कस्तो हालत गर्थे। आज झुन्डेर उस्तै मान्छेले झुन्डेर मर्थे।
म त जाँड रक्सी खाएर भए पनि आफूलाई चाहिँ मेन्टेन गरिरहेको छु।
हो हो नि, अब त्यही त, अब तपाईँ पनि अब त्यही कुराले जाँड रक्सी खाएर हिँड्ने त्यस्तो नगर्नु, तपाईँले असर गर्छ।
लास्टै टेन्सन। अरे यार, डिप्रेसनमा त मलाई पुरा छ के, म पुगेछु डिप्रेसनमा।
त्यही त, अब यसो बसेर घर परिवार सल्लाह गर्नु न, किन यस्तो गर्छिस् राम्रोसँग।
सल्लाह गरेर हुने भए मैले हल्ला किन गर्थेँ यत्रो? सल्लाह गरेर नभएर त यत्रो हल्ला हुन परेको छ। हुन्छ त नि भाइ यार, कसरी तिम्रो बुढीले त्यस्तो गर्दैन?
त्यही त, अब खै के हो के हो, मेरो त गर्दैन के रे अझैसम्म त त्यस्तो। अब मोबाइल त हेरिरहेको छ, अब मैले पनि त्यति धेरै यताउता अब त्यस्तोको सोच्दैन, अब खासै चेक सेक गर्ने नि गर्दैन। मोबाइल चाहिँ हेर्न त हेर्छ, अब त्यस्तो यताउता शङ्का गर्ने, ए शङ्का गर्ने झगडा गर्ने चाहिँ गर्दैनौँ के रे हामी त, अझैसम्म चलिरहेछ हेर्नु।
ए चेक त मलाई त त्यसले चेक गर्ने दिने उसको मोबाइल। अब मैले आजसम्म मेरो बुढी जस्तो शङ्का गर्ने, म मेरो बुढी जस्तो झगडा गर्ने, दिमाग खराब भएको आइमाई त मैले यो संसारमा कसैको आइमाई देखेको छैन कि। त्यस्तो छ। हुन्छ त नि भाइ, अहिले म जान्छु, भोक पनि लागिसक्यो अब यसो।
ल ल हुन्छ दाइ, ल म पनि अब यही दाउरा काटेर लगेर खाना बनाएर खाने हो। ल हुन्छ दाइ, ल।
ए ल ल हुन्छ।
अब खै के भएको, अब आजकलको आइमाईहरू अब यस्तै गर्छन्, मोबाइलहरू चलाउने, अब शङ्का गर्ने। अब कोही हामी छोरा मान्छेले नि भने जस्तो सजिलो कहाँ छ र, कमाएर दिन पर्यो। अब कतै अब यताउता बोल्न दिदी बहिनीहरूसँग बोल्न नि परिहाल्यो, त्यही बोल्दैमा त्यस्तै कुराले अब शङ्का गरेर नि भएन, के गर्ने अब खै।
ठटाएर राख्न पर्यो। यति कति काम हुन्छ घरमा नि, एक्लो मान्छेले के के गर्ने के के गर्ने
के गर्छ चाहिँ नानी एक्लै बरबर बरबर गरेर
के गर्ने। जौ थताउन लगाएको, झार्न लगाएको, यस्तो पुरै अलिअलि सुके छैन के रे,
खोइ सुके जस्तो पनि देखिँदैन है। अलि सुक्नु पायो भए त अलि राम्रोसँग ऊ हुन्थ्यो।
कति बिजाउँछ फेरि यसको जुस पनि।
अनि यसको जुस त्यसै बिसाउँछ। अनि सन्चै छु है नानी, सन्चै छु।
अनि सन्चै हुनुहुन्छ?
अब के गर्नु, सबै राम्रो छ।
घरतिर कस्तो छ?
के गर्नु, बुढाबुढी भइयो, यसो बुहारीले पनि त्यति हेर विचार पनि गर्दिन, बेलामा पकाएर पनि खान्दिनँ, कहाँ जान्छे के गर्छे केही पत्तो पाउँदैन है नानी।
ए अनि त्यत्रो तिन तिन त छोराछोरी छन्, पकाउनु त बेलैमा पकाएर दिनुहुन्छ होला नि छोराछोरीलाई दिँदा त तपाईँलाई पनि दिनुहुन्छ होला।
खोइ के हो के हो, पहिला पहिला त गर्थेँ, बेला बेलामा बनाउँथेँ, खानिदिन्थेँ, राम्रै थियो।
अँ
अचेलभरि त बच्चालाई पनि कुट्ने पिट्ने अनि झर्को मान्ने, खोइ न कतै लागेको छ कि नानी, के छ हो, म त छक्कै पर्छु म त।
ए अनि त्यति सानो सानो बच्चा छन्, त्यस्तो के कुट्नुहुन्छ?
कुट्ने जे गरे पनि कुट्ने, अलिकति पानी खेलायो नि कुट्ने, अलिकति भाँडा लडायो नि कुट्ने, खाने बेला नि कुट्ने, जति विधि गर्छ गर्नु पनि।
ए
मलाई त कता शङ्का लाग्छ कि न कोही केटासँग न लसपस छ कि के छ कि होइन नि।
अँ फेरि त्यो लसपस हुँदाखेरि त्यस्तै गर्छन् र कि मैले नि सुनेको थिएँ, त्यस्तो हुँदा अलि घरसँग झर्किने, घरको मान्छेसँग रिस उठ्ने त्यस्तै गर्छन् के अरे, त्यही सुनेको थिएँ के अरे।
अँ अँ अँ
अब
अनि म पनि त्यस्तै शङ्का लाग्छ है नानी। यसो तैँले पनि यसो विचार गर्न है नानी, यसो केही कुराहरू यसो कुरा गर्न, कुरा खोल्न न तँलाई भनिहाल्छ कि,
मैले त के कुरा खोल्ने,
यसो विचार गर्न। मलाई त शङ्का लाग्छ, मलाई त अहिले पहिलाको र अहिले हेरिकन त नानी मलाई त त्यस्तै लाग्छ। के गर्ने अब, झट्टै भन्नु पनि मिलेको छैन होइन। आफ्नै घरमा बसिराखेको बुहारीलाई तँलाई यस्तो भयो भन्ने पनि फेरि गाउँले समाजले पनि मलाई नै अब नराम्रो सोच्छन्।
त्यो त हो नि त। अँ सोचिहाल्छन् नि त, आफ्नै बुहारीले यस्तै डाइरेक्ट किन भन्यो भन्ने।
अनि त्यसले गर्दा अप्ठ्यारो भइरहेछ, उसको व्यवहारमा अलि छुट्टा छुट्टै परिवर्तन आइरहेछ कि नानी। मलाई त दिक्कै लाग्छ, आफू गर्न सक्दिनँ, बच्चा बच्ची चानाचुनुङ छ। अब त्यस्तो अवस्थामा एकचोटि सम्झाइदेऊ न है नानी, एकचोटि हेरिदेऊ न।
अब ल ल मैले भेटेको होला खासै, अब उहाँ भाउजूसँग खासै भेटै हुँदैन मेरो। अब उता जाँदा भन्न पर्ला एकचोटि, त्यस्ता डाइरेक्ट त नभनौँला, किन यस्तो घुमाएर।
नै यसो यसो कुरा घुमाएर गर न, कुरा घुमाएर गर। अब मलाई त सासू मान्छे उसै त उ गर्ने भइहाल्यो होइन, तिमीलाई चाहिँ यसो साथीको जस्तो गरेर यसो कुरा घुमाएर कुरा गर न है नानी।
त सासु मान्छेले
मलाई भने यसो भन न सन्तोक अलिकति।
ल ल त्यति सानो सानो बच्चा छन्, फेरि नकुट्न पर्ने।
खोइ के हो के हो, न अर्थ अरूसँगै लाग्यो, न बिमारी नै त्यस्तो लाग्यो, न के भयो के भयो नानी, मलाई त पिर लागिरहेछ त्यसलाई।
अब बिरामी त के लाग्नु हो र, त्यही अरूसँग लागेकै भएर त्यस्तो घर परिवारसँग त्यस्तो गरेको होला।
अँ, मलाई नि शङ्का त्यस्तै लाग्छ।
अब तपाईँको रिस के अरे उता छोराछोरीलाई पोख्छिन् होला के।
अँ, त्यस्तै जस्तो लाग्छ कि मलाई पनि त्यस्तै लाग्छ। अब त्यस्तो रिस उ गरे पनि मेरो रिस गरे नि ल आमा तँलाई तैँले किन यसो गरिस् भनेर मलाई डाइरेक्ट भनेको भने भइहाल्थ्यो नि, म यस्तो भनेर भन्थेँ होइन।
डाइरेक्ट। त्यही त, अब त्यति सानो बच्चाले कुट्दा त कति असर गर्छ होला तिनीहरूलाई।
अनि त्यही त चित्त दुख्छ नि कस्तै भने म हजुरआमा हो होइन, नाता नातिलाई गर्दाखेरि कोही बेला ठाउँको ठाउँ।
अनि हजुरको छोरा फेरि कहाँ जानुहुन्छ, केही भन्नुहुन्न?
अब भन्न त भन्छ नि, ऊ पनि काम गर्नु परिहाल्यो। अब दिनभरि घरमै बुढीसँग बस्ने कुरा पनि भएन, अब काम गर्नु परिहाल्यो।
अँ हो फेरि
अब त्यो उसले त अब भन्छ, सम्झाउँछ, सम्झाउन त यसो नगर भन्छ नि, भन्न त भनेर के गर्नु, उसले मान्दिनँ। त्यही त कुरो भयो त नानी, त्यो नमान्नाले गर्दाखेरि त अनि गाह्रो भयो त, के गर्ने नानी, के गर्ने।
ठिकै छ आमा, अब म उता गएको बेला भनिदिउँला नि त। अब त्यस्तै यो घर परिवारमा कहिले के हुन्छ कहिले के हुन्छ, कहिले कुरा मिल्दैन घरको कुरा फेरि।
अनि मिल्न त मिल्दैन भनेर पनि त सधैँभरि त्यस्तै गरेर त भएन नि।
हो।
गाउँघर छन्, छेमिकी छन्, इष्टमित्र छन्, आफ्नो इज्जत छ होइन भन न। अब त्यो भएपछि त अनि गाह्रो त अलिक गाह्रै हुन्छ नि।
ए ल ल, त्यसो आमा म भनिदिउँला। यहाँ काम पनि कति धेरै छ है, भ्याएर उता जाने मेरो काम छ तपाईँको घरतिर, उतै अनि भनिदिउँला गएर।
हुन्छ। अब के नानी, यो पनि मैले नि सघाइदिउँ त, सघाउनु पर्छ
नै पर्दैन आमा, तपाईँ बुढी आमाले नि के सघाउने, भर्खर भर्खर आएको, बरु चिया खाएर जानु होला, बस्नु बनाइदिन्छु।
नानी। भर्खरै खाजा खाएर आएको, चिया खाएर आएको, मैले घरमै नाता नातिनीले बनाएर दिएँ, आफूले पनि खाएँ।
अँ
अब बुवालाई नि खा भनेको, अब खाइ कि खाइन के गरेँ।
त्यही नि बस्नु, म बनाएर ल्याइदिन्छु क्या चिया, भर्खर भर्खर आउनु छ।
पर्दैन आमै, पर्दैन नानी, पर्दैन पर्दैन। अब किन दुःख तिमीलाई।
ल ल त्यसो बस्नु, फेरि पानी खाएर भयो नि जानु क्या आमा।
हुन्छ त हुन्छ, पानी ले नि त नानी, पानी ले। अब के गर्नु, जहाँ गए पनि कसलाई भन्ने, के गर्ने, घरमा पनि घरको देख्दा पनि दिक्दा लागेर आउँछ, कसलाई के भन्नु।
ल ल
अब म त दिक्क लाग्छ, के गर्नु के गर्नु। नाता नातिनीको पिर एकतिर, बुहारीको पिर एकतिर, छोराको पिर एकतिर। हे हरे राम हरे कृष्ण, यो आमा हुनु पनि साह्रै गाह्रो रहेछ, बुहारीलाई के गर्नु, साह्रै गाह्रो रहेछ।
लौ न आमा पानी।
ल नानी, पानी नै ल्याएर दियो। कस्तो संस्कारी बुहारी भित्रेको रहेछन् हाम्रो गाउँमा त। मेरो त घरका बुहारी पनि के राक्षस जस्तो छ नि नानी, आएर बसेर
भाउजू त पहिले राम्रै हुनुहुन्थ्यो, अहिले आएर अब के भयो के भयो खै।
यस्तै गर है नानी, यस्तै हामी जस्तै बुढाबुढी मान्छे आउँदा यसो चिया खाऊ खानुहोस् आमा, यसो पानी खानुहोस् भनेर देऊ। तिमीलाई सधैँभरि भरिपूर्ण होस् नानी, तिमी सधैँ यस्तो हुनु। हाम्रो बुहारी जस्तै चाहिँ नहुने है नानी, हाम्रो बुहारीको जस्तो मन चाहिँ परिवर्तन कहिले नगर्नु, आफ्नो घर गरेर खानु।
हुँदैन हुँदैन,
तिम्रो आमा हो म, मैले दिएको आशीर्वाद तिमीलाई लाग्छ, छोराछोरीलाई राम्रो गर्नु है।
हुन्छ आमा हुन्छ।
ल म पानी खान्छु है नानी।
ल खानु खानु।
मम्मी भोक लाग्यो,
ल गीत छड्के तेरो हिरण खाउला अहिले एकछिनमा, भाइ सुतेको बेला एकछिन पल्टिन्छु, रातभरि सुत्न पाएन, घन्टा गालेको खालहरू जति खाएर नहुने, भोक्ला भोक्ला जतिखेर पनि झिजो
मम्मी भोक लाग्यो, भोक लाग्यो।
त नचल भनेछु है मैले तँलाई, अहिले लात्ताले हानेर उहाँ मुनि पुऱ्याइदिउँला फेरि। जतिखेर सुकै भोक लाग्यो भोक लाग्यो भोक लाग्यो पागल जस्तो गर्ने। ल एउटा एउटा बिस्कुट किनेर खाओ,
कति आउँछ र यसको?
दुईटा आउँछ 10-10को, 20को नोट हो चिन्दिनस्?
पुग्दैन हामीलाई भात खुवाउनु।
मलाई दिक्क नलगाओ, जाओ के यसको बिस्कुट किनेर खाओ, एकछिन मलाई सुत्न द्याओ के।
100 रुपियाँ।
100 रुपियाँ के गर्ने यो 100 रुपियाँ?
खाने खाने
तेरो मुखमा हानिदिन्छु अहिले मैले 100 रुपियाँको के घिट्ने होस् र? अहिले खाजा टन्न खाना पनि हुन्न, यति यति बिस्कुट खासी एक एक मुरी बिस्कुट खासी भइहाल्यो नि। ल यो लिएर गएर किनेर दुवैजनाले खाओला।
पुग्दैन यतिले त।
कति चाहिँ खानुपर्छ, कति चाहिँ खानुपर्छ भनेको कति खानुपर्छ तिमीहरूलाई, कति खानुपर्छ?
हामीलाई 100 रुपियाँ चाहिन्छ।
100 रुपियाँ त यसरी 100 थप्पड दिने हो म त। अझ चाहियो तँलाई 100 रुपियाँ? चाहियो तँलाई? चाहियो कि चाहिएन 100 रुपियाँ? हँ, चाहियो कि चाहिएन? चाहियो कि चाहिएन? विलक्षिणी जतिखेर पनि उ गरेको छ, सताएको छ, दुनियाँमाथि गरेको छ। हाँसेको किन? हाँसेको किन? हाँसेको किन? मेरो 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 प्रेसर हाई गराएको, मेरो प्रेसर हाई गराएको, मलाई सुक्खाले बाँच्न नदिने तेरो खाले।
अबदेखि हामी हाँस्दैन।
लु खा, यही खा, ल यही खा, ल खा, घिच।
यो पानी मात्रै के खानु?
के खान्छस् त अरू?
भुटीमा
भुटीमा पनि त तेरो बाउले पकाएर राखेको छ भात। तेरो हजुरआमा मेरो हजुरआमा भनेर मर्थिस् त अघि। जान तेरो हजुरआमासँग भन्, तेरो हजुरआमाले दिने भुटी माम तँलाई कति चाहिँ खान सकेको, खाने र हग्ने बाहेक अरू कामकाज केही होइन। जतिखेर सुत्तिकै हङ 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 पारेको छ। त यसले हो क्या बिगारेको? यसले यो राकेशलाई पनि त लु लु।
के गर्छ? के हो? बच्चालाई किन पिटेको? बच्चालाई किन पिटेको?
हामीलाई पानी पनि पुगाइदिएको।
के भनेछौ र तिमीहरूले किन पिटेको?
हामीलाई होइन भोक लाग्यो भनेको।
होइन है सुन त, तँलाई के भएको भन त, तँलाई के भएको? बच्चा यो नाबालक बच्चालाई किन पिट्छेस्?
तैँले मलाई किन पिटिस् त? तैँले किन पिटिस्? हँ,
तैँले किन बच्चालाई पिट्छेस्?
भयो भयो
अझ मलाई खुट्टा चलाउने, अझ
तँलाई त म त
भयो भयो, झगडा नगर्नु,
ला ला,
तैँले मलाई तेरो
झगडा
अझ
तेरो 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 छोरछोरीलाई लिएर हिँड।
नगर्नु मम्मी, झगडा नगर्नु।
अझ लड्न आउँछस्?
तैँले गर, तैँले गर, तैँले गर हो।
बच्चा नपिट के, बच्चा नपिट, बच्चा नपिट, बच्चा नपिट।
बच्चा नपिट्ने, तँलाई पिट्छु अब,
तँलाई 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 अब मैले
तँलाई पिट्छु अब।
तँलाई उल्ला त पागल नि, त कोसँग लागेछस्?
बौला बौला तेरो बाउसँग लागेछ,
आफ्नो बच्चा किन पिट्छेस्?
पिट्ने नै आफ्ना हो।
बच्चा पिट्ने? तँलाई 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 बच्चा पिट्ने, बच्चा पिट्ने,
तँलाई चाहिँ ला, तँलाई चाहिँ ला, तँलाई चाहिँ ला, तेरो हिरेललाई तेरो
कोसँग लागेछस् त? के भएको छ तँलाई? तँलाई के भएको छ? तँलाई के भएको छ भन्? तँलाई ल पल्टी तँलाई पानी हाल्दा के हुन्छ? ल तँलाई पानी हाल्दा के हुन्छ?
अलक्षिणी तेरो
पागल बनाउँछस्? मेरो बच्चाहरूलाई किन हान्छस्?
तेरो हो भने साथै लिएर हिँड, जहाँ जान्छस् त्यहीँ। यहाँ मसँग राख्ने होइन, बुझिस्?
बच्चाहरूले के मागेछन्? खाना मागेपछि खाना दिने तेरो कर्तव्य हो कि होइन?
तेरो क्रिया बनाएर then,
तैँले दिने छैन, किन बसेछस्?
बाबा
कोसँग लागिछस्, कोसँग पल्किछस्, त्यहीसँग गएर बस्न।
तेरो क्रिया
दिवस दे मलाई पहिला, अनि त्यसपछि छोड्दे।
ले त जबसम्म डिभोर्स नदिनु मलाई केही, त बिर्सिन नसक्नु के छस् र दिन्छु।
जा जा जा, दिवस दिएर त निस्किहाल तेरो घर।
त भन्दा
कहाँ गएर तेरो चल्छ यस्तै, तेरो राज त्यही चला।
त
बच्चालाई किन हात हाल्छस्?
झगडा नगर्नु न।
मैले पाएको छोरछोरी जेसुकै गर्छु, तँलाई के मतलब?
तैँले पाएको मात्रै हो। हिँड भित्र हिँड, म खाना बनाएर दिन्छु।
आइजानु पर्दैन, आइज। तेरो बाउले पाएको हो कि को मैले पाएको? यहाँ आइज छोरो त, यहाँ बस, चुप्प लाएर यहाँ बस, यहाँ बस, यहाँ आइज, यहाँ आइज।
अझ बढी भकिस्, अझ बढी भकिस्, हिँड।
त मैले पाएको, कसले पाएको? यहाँ बस,
फेरि हान्छस्, फेरि हान्छस्, हिँड भित्र।
भयो के बाबा, झगडा नगर्नु न।
खै जान्नन्, खै जान्नन्,
बाबा बाबा झगडा नगर्नु न।
खै जान्न, पागल बनाछस्
खै जान्नन्।
जतिखेर अनि दिमाग खराब।
चुप गरौँ, चुप,
किन हान्छस् के, किन हान्छस् के, किन बच्चालाई हान्छस्?
तेरो थुतुनो चुप। यहाँ यहाँ गरेछ, यहाँ यहाँ गरेछ।
किन हान्छस्? यसो घरको खानपिन बनाउनु, राम्रोसँग खाना दिनु, खालि बच्चालाई पिट्ने?
पकाएर खाँदैन तैँले, तैँले पकाएर खान्दिन सक्दैनस्? त बिहाको कुकुर चाहिँ किन गाउनु?
मैले बाहिरको काम गर्ने कि भित्रको काम गर्ने?
कति कमाएर ल्याएस् र बाहिरको गर्न?
कति कमाएर रासन पानी कसले तेरो बाउले भरिदिएछ?
तेरै बाउले भरो होला नि।
तेरो बाबुआमाले ल्याइदिएछन् यहाँ सम्पत्ति?
रिस उठाउँछ जतिखेर सुकै किचकिच गरेछ, जतिखेर सुकै किचकिच गरेछ।
बढी भएकेस् पागल जस्तो।
पागल त तेरो खाल पागल हो बौला। ए थप्पड खुवाउन मन लाग्छ होइन तेरो उसलाई?
खै एक पो खाना बनाएको छैन, केही नगरी बसिन्छ।
ए थप्पड खुवाउन मन लागेर गरेको छैन? तर 20 रुपियाँको लिएर घिच भनेपछि घुरु घुरु घिच्या भए हुन्थ्यो नि तेरो भुँडी फुट्न। हँ,
त कति त हुन्छ?
जति आए पनि त घिचे हुन्छ त। कामकाज केही छैन, बस्ने थेचारी नि कति घिच्ने हो र? यो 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 किन भोटो मुख परे यो को के भयो? रिस उठ्ने टिक्क लाउँछ म त। के भएर किन आफूले पाएको छोरछोरीलाई पनि कसरी मार्न सकेका होलान् भन्ने जस्तो लाग्थ्यो। यस्तै भएर रहेछ। म त घाँटी साटी निमठेर फालिदिएर आफू नि मर्ने, यिनीहरूलाई पनि मार्ने गरौँ कि भन्दै हुन्छ म त। भात पकाएर घिचा है तेरो खाललाई, जा गर तेरो बाउलाई भन्, दुइटै जाओ।
हुन्छ। बाबा भात पकाइदिनु न।
के लाएर आउँछ। न भनेको मान्नु न ज्ञान जान्नु कि के के जाति भन्थे, त्यस्तै झैँ भयो यहाँ। कस्तो चाहिँ हो के, कति चाहिँ हो पिटो, ड्याम ड्याम पिटो मुर्दारले। यसलाई पिट्नलाई मेरा बाबाआमाले पाएर यहाँ दिएका के अरे, झ्याम झ्याम पिटो। यसको छोरीलाई यस्तै गरेर पिटे के गर्दो हो यो मुर्दारले? भोलि यसको ज्वाइँले यस्तै गरेर पिट्छ अनि के भन्दो रहेछ, अनि त्यति बेला हेरौँला। उफ, एकछिन सुत्छु भनेको यस्तो तामघाँस, यस्तो तामघाँस, के गर्ने? अलक्षिणीहरूलाई बास जन्म दिएछु। यिनी विलक्षणीहरू कोखाइबाट कुनै दिन शान्ति पनि छैन मलाई। सानो छोरो सुतेको बेला एकछिन सुत्छु भनौँ त उठेपछि सुत्न दिन्न, कहाँ सुत्न दिन्छन् र।
ए मरिन् रे तिनी, के भएर त्यस्तो भएछ? हिजो अस्ति त राम्रै थिइन् त। तेरिका, अनि डिप्रेसनले त्यस्तोसम्म पुऱ्याउँदो रहेछ होइन? त्यही त, अब धेरै अब त्यस्तै झगडाहरू गर्ने यताउता जस्तो कुरा थियो। सानो सानो कुरामा रिसिने, अब जसले नि झ्यामझुम पिटिहाल्ने जस्तो कुरा थियो कि रे, त्यस्तो भएछ होइन? त्यही त, अब के गर्ने, अब यस्तै हो छोटो जिन्दगी, के हुन्छ आज ठिकठाक भए पनि भोलि के हुन्छ थाहै हुन्न के। अँ ए ल ल हुन्छ ल। अब मर्ने मरिहाल्यो के अरे, अब के गर्ने, अब हामी टेन्सन गरेर नि भएन। ल हुन्छ फेरि है ल। तेरिका यस्तो नि, हिजो अस्ति त राम्रै थिइन्। यो डिप्रेसन भन्ने पनि के हो के हो, अब हिजो अस्ति त त्यस्तै राम्रै हाँस्ने खेल्ने बोल्ने गरेकै थिइन् के अरे, अब के हुन्छ के। अब हेर्दा त यो डिप्रेसनले खासै केही बिरामी भयो जस्तो त्यस्तो केही देखाउन रहेछ, राम्रै अब हट्टाकट्टा राम्रै छन् जस्तो लाग्ने सबैले, अब ज्यानैसम्म लिउँदो रहेछ। ओहो, के गर्ने होला अब। त्यहीले आफ्नो ज्यानको जति केयर कोही केहीको गर्नुहुन्न, ज्यान छ त सबै छ, ज्यान छैन भने केही छैन। त्यही भएर ज्यानको एकदम माया गर्नु पर्दो रहेछ। अब उनलाई नि के थाहा थियो होला र म डिप्रेसनमा छु भन्ने, अब त्यस्तो गर्दिन, धेरै किचकिच किच गर्ने, केटाकेटीले पिट्ने यताउता गर्दिन, अब त्यस्तो भएछ नि अब।
आमै
है
के गर्नु लाग्यो?
झाडु खान लागेको नि छोरा, झाडु खान लागेको, के गर्नु?
सुन त आई घर
खोइ आई छैन छोरा, आएको छैन, कहाँ गएकी हो, के गरेकी हो? घरमा एकछिन बस्ने होइन, बच्चा केटीलाई यसो बनाउने तुलाउने खानिदिने पनि होइन, के हो के हो?
कहाँ मऱ्यो कि त त्यो फेरि?
खोइ कहाँ मरेकी हो, कहाँ मरेकी हो? मलाई त खोइ दिक्कै लागिसक्यो छोरो। यत्रो झार गोड्नु छ यहाँ, यत्रो उ गर्नु छ, यसो बस्ने ओर्ने त्यस्तो गर्दिनँ, के भए हो? न अरूसँग लागेकी हो कि न अरूसँग हिँड्न आँटेकी हो कि के हो कि?
खै हिजो मैले त्यही कुरा गरेर अब चाहिँ त्यहाँ बच्चालाई लास्टै नराम्ररी पिटेकी थिएँ, मुख मुखमा पानी हालिदिएर दुनियाँ गरेको थिएँ, त्यही भएर मैले दुई चार झापड हाने हो के अरे, अब त्यही भएर निस्केकी हो।
अब त्यसरी हानि नहाले त हुन्थ्यो, यसो सम्झाएको चाहिँ हुन्थ्यो। खोइ अब पहिला जस्तो चाहिँ अब पारा देख्दिनँ छोरो तेरो, पहिला जस्तो पारा चाहिँ देख्दिनँ छोरो, हेर तेरो बुढीको म अलि।
खै के भयो कि यो त पागल नि, ए खालि बच्चा पिट्ने के गर्ने, मसँग नि झगडा गर्ने, मलाई पहिला लात्तले हाने क्या त्यसले, त्यही भएर मलाई रिस उठेर मैले नै हानिदिएको।
ल अनि किन तँलाईसम्म लातले हाने कि त्यसले?
हान्छ त त्यो कतै साँदै नि भएको छ थाहा छैन हजुरलाई?
त्यो त खोइ मलाई त यसो विचार गर्दा त त्यो त अरूसँग नै लसपस छ कि छोरो, के हो? म यसो विचार गर्न मलाई शङ्का लागिरहेछ।
खै त्यही कुरा यसो बुझ्दैछु, गाउँघरमा खासै कसैले नि भन्दैनन् फेरि अब त्यस्तो कुराहरू। अब कोहीसँग लागेछ भनौँ भने कसैले आजसम्म एउटा कुरा भनेको छैनन्, कसैले यसो गरेछ भनेर अब फेसबुक सेसबुकमा अनलाइनमा कहीँ बनाएको भए अब भगवान् जानु न, अब मलाई के थाहा।
अब होइन यसो विचार गर है छोरा, विचार गर। पहिला जस्तो छैन बुढी बुहारी, अलिकति फरक भइरहेछ, अलिक विचार गर, अलिकति उ गर, अलिकति त्यसलाई त्यत्तिकै नछोड है।
त्यही हो क्या अरे।
त्यो अब त्यो यस्तै हो भनेर त्यही गरेपछि त्यसले बच्चा पनि मार्न बेर लाउँदैन, तँलाई पनि मार्न बेर लाउँदैन, मलाई नि मार्न बेर लाउँदैन। त्यसले घर परिवार कसैलाई चाहिँ माया गर्नै छोडिसकी।
खै आफैले जन्म दिएको बच्चा पनि आफैले मार्छ भने मारोस्, हेरौँला।
अब कसैलाई माया दया भनेपछि त्यसले गर्नै छोडिसकी के अहिले त्यस्तो भइरहेको छ। त्यो के भयो कि हो खोइ। अब यसो कतैको लागि के गरी भनौँ भने पनि गाउँले पनि यसो केही कुरा त गर्दैनन्। अब झट्टै भन्नु पनि मिलेन, न बिरामी सिरामी अर्थकै डिप्रेसन सिप्रेसन भन्छन्, त्यस्तो भएको हो कि के भएको हो केही पारा बुझ्न सकिँदैन। सक्न पनि के भएको हो, बच्चा केटीकेटीलाई त्यत्तिकै आफूलाई म बुढी मान्छे यता गर्नु कि बनाएर नाता नातिलाई खानिदिनु कि त्यो बुहारीको पिर गर्नु कि, अरे शिव म त के गर्नु के गर्नु। त्यसको ऊ देख्दाखेरि मलाई नै रुँ कि हाँसौँ जस्तो भइसक्यो। यत्रो बितेर गइरहेछ, गलेर गइरहेछ, यति राम्रो साग सब्जी लगाएको छ, यसलाई गोडमेल गर्नु, यसो फलाउनु गर्नु, किन्नु पर्दैन बजारमा, आफ्नो घरको खेती यसो तरकारी साग सब्जी गऱ्यो भने अर्ग्यानिक चिज खान पाइन्छ। कस्तो मती बिग्रेको बुहारी भित्राएछु मैले परमेश्वर, कुन दिन चाहिँ बिहा गरेर ल्याइएछ।
म त त्यो घर फर्केरै जान्न भनेर आएको आमा, तपाईँ फेरि हिँड कि हिँड भनेर यस्तो गर्नुहुन्छ।
होइन बाबु, जानुपर्छ छोरो, के गर्नु अब घर गएर खानुपर्छ, छोरी मान्छे हो, सधैँ माइत बस्नु हुँदैन।
झ्याम झ्याम पिटेको तपाईँको ज्वाइँले कति नराम्रोसँग लात्तै लात्ताले हानेर कस्तो गरेको थियो।
अब कुटेपछि त कहिलेकाहीँ सहनु पर्छ होइन, सधैँभरि माइत बस्नु जात होइन, के गर्नु,
अब यस्तो के आमा, सामान्य कुरा, बच्चाले कसको बच्चा झगडा गर्दैन र कुन आमाले छोरछोरीलाई नपिटिकन हुर्काछन् र तपाईँले मलाई नपिटी हुर्काउनु भयो र गल्ती गर्दा पिट्नु परेन।
परिहाल्यो नि कहिलेकाहीँ त आफ्नो छोराछोरीलाई।
अनि त्यही बच्चा पिटी भन्ने रिसले मलाई झ्याम झ्याम पिट्ने के।
ए अब के गर्नु त, कुटे पनि कहिलेकाहीँ अर्काको जातले कुट्छन् नि, आफ्नो आमा बाउ जस्तो माया गर्दैनन् होइन, कहिलेकाहीँ के गर्नु
मेरो त आमा पनि त्यस्तै छन् क्या, अरूकाको उहाँ यसो रुखो बोली बोल्यो भनेदेखि उहाँ मेरो छोरीलाई यस्तो गर्न पाउनुहोस्, मैले भैँसीलाई सिङ भारी हुन्न, खाना लाउन दिन नसकेर तेरो पठाएको हो र भनेर उहाँ फिर्ता लिएर जान्छन्। म चाहिँ पिटो आमा भनेर रुँदै गुहार माग्न आउँदा पनि उही फिर्ता गरेर उहीँ लिएर जान्छन् के मेरो आमा त।
अब के गर्नु, छोरीको जात घर गएर खानु पर्यो, दुःखै गरे पनि खानुपर्छ बाबु, सधैँ माइत बस्नु जात होइन, दुनियाँले भन्छन्, अब के गर्नु,
भन्छन् भन्नेले के के भन्छन् के के भन्छन्। अब
अब के गर्नु, खानै पर्यो।
झन् हेप्छन् अब, ए तेरो माइती कस्ता रहेछन्, एक छाक खाना पनि दिन नसकेर ऊ तेरो आमाले भोलि बिहानै हात समाएर डोराउँदै ल्याएर छोडेर गई, देखिस् तेरो माइती कस्ता रहेछन् भन्छन् उल्टो।
होइन बाबु, अब त्यस्तै जे भए पनि सहनै पर्यो नि, छोरीको जात सहेरै खानु पर्यो, के गर्नु।
अब मलाई मारिदिए भने पनि मैले सहने,
होइन होइन, मारिदियो भने त कहाँ सहनु नि, भने नि।
छोरीलाई यस्तो दुःख पऱ्यो, तपाईँलाई त हाँसो मजाक रमाइलो जस्तो भएको छ कि होइन?
अब के गर्नु, दुई दिनको जिन्दगी हाँस्नै पर्यो नि, अब हाँसेरै बिताउनु पर्छ, रोएर भएन, अर्कालाई भनेर भएन, जस्तो छ मनमै सहनु पर्यो नि।
त्यही त, ऊ घर आइसक्यो ऊ सासू।
सासूको जात भनिहाल्छन् नि।
अलिक कडा हिसाबले कुरा गर है, मेरो छोरीलाई यस्तो गर्न मिल्दैन, किन यस्तो हातपात गर्छन्, त्यो ज्वाइँको बानी के हो, नहाँस्नु के आमा, त्यही भन्नु के त्यहाँ खुरुक्क।
अब गएर भनौँला, हाँस्ने बानी छ अनि अब के गर्नु, अन्त अब हाँस्नै पर्यो नि अलिअलि।
तपाईँले त छोरीलाई पिट्दा पनि रमाइलो माने जस्तो गरिदिने, अनि त्यहाँ बसिरहेछिन्। अलिक कडा कुरा गर्नु है, अगाडि अलि अलि जसिएर हिँड्नु न, हिँडाइबाट पनि डराउनु तिनीहरू।
मम्मी मम्मी जायो।
के बाबा तिमीहरूको मम्मी हिजोदेखि निस्केर गइरहेछ त, अनि घरमा आएकी छैन, मैले कहाँबाट गएर आउँछ होली नि त मम्मी।
अब मम्मीलाई चाहिँ बस्न दिएको अनि
नमस्ते। आमा नमस्कार, सम्धिनीज्यू
हजुर
यहाँ बस्नु आमा,
नमस्कार। बसौँ सम्धिनी हजुर, बसौँ।
हजुर हजुर। हस्।
पराउ के आमा अलि मजाले।
अब के भने छोरीको जात घर गएर खानुपर्छ होइन, हजुरले सधैँभरि किचकिच किचकिच गर्ने होइन, मान्छे मुले पनि अलिक बिजेती हुन्छ, अब राम्रोसँग राख्न पर्यो, छोराहरूले पिट्नु पनि भएन, के गर्नु त होइन।
छोराले पिट्न भएन भन्नु न, यिनले त कुरा लगाएर पिट्न लगाउँछिन्, त्यस्तो भन्छन् के मेरो आमा फेरि।
कोही बेला कुट्न त कुट्छन्, कुटे पनि सहनु पर्यो, कोहीले कुट्दैनन् है, माया गर्छन् अनि फेरि अब के गर्नु हजुर,
ए सम्धिनी हजुर के गर्ने, हजुरको छोरी पनि मेरै छोरी सराको हेर्नुहोस्,
आन्टी
के को आन्टी हो हजुरआमालाई चिन्दिनस् मान्छे?
मेरो
यो बुढीले हेर त आमा बिगारेर पुरै मावलीलाई त दुश्मन जस्तो सोध्छन् यिनीहरूले।
त्यसो गर्नु भएन, बच्चाहरूलाई पनि माया गर्नुपर्छ, बच्चाहरूले पनि मम्मीहरूलाई
आमा हो क्या मालाको आमा?
मैले त चिन्दै नचिनेको।
माया गर्नुपर्छ, अब के गर्नु त।
ल आमा हो। अनि हेर्नुहोस् न हजुर के गर्ने, बुहारीलाई त मैले मायै गरेको हो नि त, जतिखेर पनि बच्चालाई कुटिया खाने पिटेको छन्, बनाएर खानिदिने होइन, घरमा एकछिन बस्दिनँ। के हो हजुरको छोरीको? मैले यसो नगर्न बुहारी, नाता नातिनीहरू बनाएर खान्दे, त्यतै त्यो करेछ बारीतिर सागसब्जीहरू टन्नै लगाइरहेछ, यसो झारपात पनि उखाल राम्रो गर भन्छु। अब ज्वाइँ, अब हजुरको ज्वाइँ मेरो छोरा अब बा अफिसतिर काम गर्छे, घरमा आउँदा बच्चाहरू रोएको देखेर दिक्क मान्छ, के गरोस्, उसलाई पनि बाहिरको टेन्सन, घरको पनि टेन्सन। हजुर के गर्नु, हजुरको छोरीलाई हजुरले नै एकचोटि सम्झाउनु पर्यो, एकचोटि हजुरले नै भन्नु पर्यो के भए हो न। म त छक्क परेछु, पहिला त त्यस्तो थिइनँ।
अब सम्झौँला नि, बिस्तारै सम्झौँला बाबु, घरमा बाबु नरोस्नु
मेरो छोरी सम्झाउन पर्ने खालेकै छैन भन क्या आमा।
आमा होइन, हामीलाई कुट्नुहुन्छ मम्मीले।
भनौँला, सम्झौँला। अब के भन्नु, जे जस्तै भए पनि हजुरहरूले अब सहनै पर्यो, अब सहनै पर्यो।
अब सहनु त सहने खाने हजुर, के गर्नु, अब सहन त हामीले धेरै सकेका छौँ नि। अब घरमा ल्याइसक्यो बुहारीलाई, बेगरेर ल्याए बुहारीलाई अर्का घर जा भन्नु भएन। हेर्नुहोस् हजुर, यत्र यत्र नाता नातिनी टिन नाता नातिनी भइसक्यो बुहारीलाई हामीले त जति सक्दो सम्हाल्नु खोजेका छौँ नि हजुर।
भएन, त्यो त भएन, भएन। अनि छोरीले नै घर पऱ्यो, छोरीले नै घर पऱ्यो, अब के गर्नु।
हजुरको छोरीले नै के गरेकी हो, एकचोटि हजुरले नै भन्नु पर्यो हजुर।
हस् हस् हस्, अब हस् हस्,
अब यस्तो पाराले त हुँदैन, यो उनीहरूको त अब आधी उमेर गइसक्यो होइन हजुर। यी नाता नातिनी यी कलिला बच्चाको भविष्य छ नि त, यो यिनीहरूको त भविष्य बनाउनु पर्यो। अर्को कहाँमा छ, के गरेकी हो?
अब यसो सम्झौँला, गरौँला छोरीलाई पनि। अनिखेरि छोरीले अब गर्नै पर्यो नि, आफ्नो बालबच्चालाई हेर्नु पर्यो, स्याहार्नु पर्यो, सासुआमालाई हेर्नु पर्यो।
ए आमा, छोरीलाई सम्झाउन पर्ने छैन, कमजोरी ज्वाइँको हो भन के।
अब के गर्नु, अब ज्वाइँ हुन यस्तै हो, बाह्र काठ उनीहरू होइन र, अनि उनीहरू भने मूल ढोका हो, जे भए पनि सहनै पर्यो।
मेरो दुश्मन त आमै छन्, अरू को खोज्न पर्यो कि मैले?
अब त्यस्तै हुन्छ घर व्यवहारमा। अरूकाको सासूलाई आफ्नो बुहारी मनपर्छ, आफ्नो बुहारी अर्का सासूलाई मनपर्छ, त्यही हो समाजमा, त्यही हो। हेर्नु जसै पनि छोरीको जात दुःख गरेर खानुपर्छ।
अब समाजमा भन्दा पनि खोइ हजुर, म त परिवर्तन गर्दा
जाऊ जाऊ आमा, चाहिँ मेरो घरमै मिलाउँछु।
ल अब म जान्छु है, सबैले नमस्ते, राम्रोसँग गर्नु। अब यस्तै हो।
नमस्ते आमा।
अब नमस्कार हजुर, छोरीलाई अलि सम्झाउनु पर्यो, छोरीलाई अलि भन्नु पर्यो हजुर।
हस् नमस्कार सबैलाई, बाई। अब त्यस्तै हो हजुर, ल म गएँ है।
अब यसो आउँदै गर्नु होला सम्झिने हजुर, अब माया नमार्नु होला।
अब हस् हस्, अब कहिले हो कहिले हो, अब
अब माइती आएको बेलामा छोरीलाई सम्झाउनु होला, राम्रोसँग गर्नु होला। के गर्छु बाबा, तिमीहरूको पनि फुटेकै कर्म रहेछ, फुटेकै कर्म लिएर आएर जन्मिएछौ। मोरामोरीहरू नजन्मिया भए पनि अलिकति मलाई टेन्सन हुने थिएन, दुःख त हुने थिएन रात दिनको।
त्यो भेरै मेरो छोरछोरीलाई छुने होइन है। खाना दिन् कि दिएनन्?
दियो।
दिएनन् होला, दिएनन् भन। मेरो त कोही आफ्नै छैन कि यहाँ। तेरो बाउलाई मलाई खानै दिन मम्मी नभसी भने भए तेरो बाउ मलाई खोज्दै उहाँ लिन जान्थ्यो। अब भनिनस्।
अब के गर्छस् त? अब हामीले खाना नदिएको भएदेखि पो अनि खाना दिएन भनेर कुरा लाउँथ्यो त। तेरो व्यवहारै त्यस्तो छ, बच्चालाई देखिसक्न अनि त्यहाँबाट यसो एकछिन यसो गरेर ताने भरमा तेरो छोराछोरी हुने हो र?
भाइ खोइ बाबु
बाउ देखेर भन्नु।
कहाँ गयो खेल्न? लु
सुत्या छ, सुत्या छ, तेरो छोरा सुत्या छ। खै जस्तो भन्ठाने छिस्, हिजोदेखि चाहिँ घरबाट निस्केर हिँड्दाखेरि तँलाई छोराछोरीको याद आएन, अनि अहिले तँलाई छोरो चाहियो होइन?
अघि न बाबाले लिएर जानुभएको थियो।
कहाँ
खै खेलाउनुलाई।
कहाँ गयो त अहिले तिमीहरूको बाउ?
खै।
म निस्केर गएपछि त त्यसलाई त हाइसन्छ भएछ होइन?
अनि तेरो आमाले सुनिस्, बाउ काममा जानुभएको छ, काम गर्नु गएको छ, तिमीहरूलाई खुवाउनु पियाउनु परेन, पढाउनले गर्नु परेन, तेरो आमा तालियै हो, अझ खै भन्छस्, आमादेखि पुरुक्क पर्छस्, आमा नभएपछि चाहिँ अनि मम्मी खोइ भन्छस्, मलाई नै दुःख दिन्छस्। अरे यसको पनि बुद्धि छैन कि यिनीहरूको पनि बुद्धि छैन। मलाई त आमा चाहिँको देख्दा जेवरै भएर जन्मेका कस्तै हणी घोप्टेहरू।
देख्यौ, म मरेर गएपछि त तिमीहरूलाई त हेर्ने कोही पनि हुन्नन्। म मरेर गएपछि त टुराटुरी हुन्छौ तिमीहरू त। ल हिँड हो भित्र, भाइ सुतेछ अरे, म भात पकाएर खिलाउँछु।
भाइ सुते जा, तेरो आमासँग जा, अनि त्यो तेरो आमा निस्केर गएपछि खाली छ नि त्यहाँबाट।
गयो नि मेरा छोरछोरी लिएर जान्छु नि के।
लिएर गइस् त, हिजो घरबाट निस्केर गएपछि त किन बोकेर गइनस् त, किन छोडेर गइस्?
तिम्रो मेरो खुन भन्थ्यौ, तिम्रो खुन हेर भनेर छोडेर गएको।
अब हेर्नु त हेरिरहेको छु नि, मेरो नहेर त तेरो तालमा छोड्यो भने त मेरो छोराछोरीले मेरो नाता नातिनी त भोकै मरिहाल्छन् नि।
अब आफ्नो आमाले कुरा नबुझेर अब दुश्मन जस्तो गरेर गएँ आमै कस्तो
अब गर्नु परिहाल्यो नि तेरो व्यवहारले गर्दाखेरि। काहीँ नभए कि उही नै चोथाले, काहीँ नभएको मुखाले न छोरछोरीलाई गर्न जानेको छ, माया गर्न जानेको छ, न सासु ससुरालाई माया गर्न जानेको छ, न आफ्नो बुढोलाई रिझाउन जानेको छ। ऊ नै चोथाले मुख चलाउँछ त्यत्तिकै। कति दिन भित्र आएछ योलाई त के गर्नु होला, नसाटेर साट्नु मिल्नु, नकाटेर काट्नु मिल्नु, दिक्क लागेर आउँछ मलाई त, के गर्नु होला।
अरे भगवान्, बरु कतातिर लागेर बरु हिँड्दी कि भए त मेरो छोरालाई अर्को बिहे गरेर ल्याउँथेँ नि झ्याइँ झ्याइँ बाजा बजाएर।
अनि दाइ यसो कुरा बुझ्दा त तपाईँको बुढीलाई कतै डिप्रेसन भयो जस्तो लागिरहेछ मलाई। एकचोटि चाहिँ हस्पिटलतिर लग्न पाए हुन्थ्यो कि?
डिप्रेसन सिप्रेसन भयो जस्तो लाग्दैन, त्यसको बानी नै खराब हो कि।
बानी होइन, अब तपाईँहरूले यस्तो भनेर त कहाँ हुन्छ र?
बरु नधाती भन न यसो, तिम्रो श्रीमतीहरूले कोही कोहीले कुरा गरेको सुनेछौ कि नै? त्यो कतै लागिछ जस्तो लाग्यो कि मलाई।
खै कतै कुराहरू जस्तो नि गर्दैन। अब तपाईँ पनि डिप्रेसनमै गए जस्तो अब कुरा गर्नुहुन्छ, शङ्का गरे जस्तो, धेरै अब शङ्का गरे जस्तो गर्नुहुन्छ।
होइन कि, नत्र त्यसरी आफ्नै आफैले पाएको बच्चालाई त्यसरी पिट्ने, झर्किने, रिसिने किन गर्छन् त आइमाईहरू?
हो त्यही त, अब केही अब डिप्रेसन अथवा केही हुन सकेको हुन्छ, एकचोटि हस्पिटल जानु, तपाईँ पनि आफ्नो चेक गराउनु, उता भाउजूको नि चेक गराउनु, त्यसपछि अब त्यो
त्यसले त अनि मर्छु भन्दैन कि मार्छु चाहिँ भन्छ।
मार्छु त भनिहाल्छ नि। अब डिप्रेसनले कसैले मार्छु भन्छ, कसैले मर्नीसम्म लग्छ। उता अब पारी घरको चम्पा पनि अब झुन्डेर मरेपछि त्यही डिप्रेसनले गर्दा। अब मान्छेले के के हुन्छ के के हेर्नु, डिप्रेसनले अब कसैले
त्यो झुन्डेर मरेको डिप्रेसनले हो रे।
डिप्रेसनले नै हो रे। अब त्यस्तो बिरामी पनि केही थिएन रे। अब ऊ पनि
बेहोरा त त्यो चम्पाको जस्तै छ त्यसको नि।
हो त्यही बेउरा भएर त अब उसलाई चाहिँ अब झुन्डेर मर्ने गरा, उहाँलाई चाहिँ अब रिस उठ्ने, पिट्ने, मार्छु भन्ने त्यस्तो गराउँछ। त्यसले तपाईँलाई फेरि अब शङ्का गर्ने, अब सानो सानो कुरामा नि शङ्का लाग्ने गराइरहेछ। त्यही भएर म अहिले भनेको मान्नुहुन्छ नि, भाउजूलाई लगेर हस्पिटल जानु, तपाईँले पनि आफ्नो उपचार गर्नु, एकचोटि डक्टरले आफ्नो बानीहरूको सबै अब के के हुन्छ, तपाईँहरूको दिमागमा के के खेल्छ त्यो कुराहरू सब डक्टरले राखेर अब एकचोटि डक्टरसँग सल्लाह लिउन एकचोटि हस्पिटल जानु भन्छु म।
त्यसकै व्यवहारले गर्दा हो कि म त यस्तो भएको, नत्र मलाई त केही भएको छैन।
त्यही त अब उसकै व्यवहारले भयो नि जे भए पनि, तर तपाईँ एकचोटि चाहिँ हस्पिटल जानु।
अब एकचोटि जानु पर्ला त नि, त्यसो भए त्यसको लागि नि एकचोटि हेर्न पर्ला के रे। अब मलाई त हो जस्तो त लाग्दैन र।
अब तपाईँले उसको व्यवहार
डिभोर्स दिए भनेर डिभोर्स नि दिने।
अब उसको बेहोराले मलाई यस्तो भएको भन्नुहुन्छ तपाईँले, अब भाउजूलाई अब के थाहा तपाईँको बेहोराले अब त्यस्तो हुन नि सकेको हुन्छ। त्यही भएर एकचोटि हस्पिटल दुईजनै गएर हस्पिटल चेक गराएको जति राम्रो केही हुन्न हेर्नु।
ल ल भाइ ल, मलाई धेरै सम्झाइरहेको नि, मलाई खासै स्वाद लाग्दैन, जानु पर्ला।
ल ल हुन्छ दाइ, अब मैले त राम्रो कुरै भनेको के अरे, अब नराम्रो बुझ्नुहुन्छ नि, अब के भन्ने मैले अब आफूले बुझेको गाउँमा घटेको घटनाहरू देखेर अब तपाईँहरूले नि त्यस्तै हो कि जस्तो लाएर अब एउटा सल्लाह सुझाव दिएको। अब तपाईँले अब नराम्रै अब धेरै सम्झाए जस्तो लाग्छ भने नि अब मैले के भनौँ र, पछि गएर त्यो घटना परेर अब भोग्दाखेरि थाहा हुन्छ। अहिले अब बेलैमा उपचार गरेर अब के हो कसो हो अब पत्ता लाए त अब ठिकै हुन्छ के अरे, त्यो अब ज्यान जानीबाट बच्नुहुन्छ। अब त्यस्तै अब सम्झाए जस्तो लाग्छ नि, अब म के भनौँ, अब मान्छेले त राम्रो कुरा भन्दा सम्झाए जस्तै लाग्छ नि।
मलाई होइन, त्यसलाई चाहिँ छ होला कि बरु डिप्रेसन भयो नि, कि डिप्रेसन छ कि अन्त लागेछ। अब कस्तो तिमीले छोरछोरी पिट्दिनौ र ल भन न।
अब छोराछोरी त पिटिन्छ कहिलेकाहीँ के हुन्छ, तर रिसको बेला पिटिन्छ धेरै। तपाईँले फेरि मलाई के जस्तो लाग्छ कि मलाई नि पहिला त्यस्तै हुन्थ्यो के, छोराछोरीलाई धेरै कुट्ने। अब कहिलेकाहीँ कुट्ने त सामान्य हो। तपाईँले
त्यही कहिले काहीँ त कुर्छु कि धेरै त त्यसको आमा छोराले भनेका हुन्।
अब यस्तो फेरि भएको फेरि जोसँग नि रिस उठ्ने, जसलाई नि देख्ने बित्तिकै रिस उठ्ने भनेको डिप्रेसनले छोएको हो। मलाई नि पहिला त्यस्तै हुन्थ्यो। अनि मलाई एकजना गाउँले दिदीले सल्लाह दिनुभयो र मैले डक्टर कहाँ गएर अनि डक्टरले औषध दियो र खाएँ। अहिले खाँदैछु बिस्तारै, अहिले अलि अब कन्ट्रोल भएछ मेरो नि, नत्र म नि त्यस्तै गर्थेँ कि सेम तपाईँ जस्तै।
तिनी भन्ने कुरा हुन् हेर रचना, अब त्यस्तो ऊ किन हुन्थ्यो होला र। अब
आफूलाई लाग्दैन, मलाई त लागेको छैन यस्तो डिप्रेसनले छो छैन भन्ने लाग्छ, तर हो के त्यस्तो हुन्छ मलाई नि। ए म त भएको छैन दिप्रेसन, किन होस् त मलाई रिस उठ्थ्यो क्या त्यस्तो भनेर त। तर डक्टर कहाँ गएर फेरि यस्तो यस्तो भने अनि हो डक्टरले राम्रो औषध दियो, अहिले त म राम्रै छु, अहिले त्यस्तो रिस नि उठ्दैन। एकचोटि गएर चेक गराउनु होला।
आमाले नि मसँग कुरा गर्नुहुन्थ्यो, मेरो बुहारी किन यस्तो गर्छ आजकल, पहिला त त्यस्तो गर्दैन थियो भन्नुहुन्थ्यो। अनि मलाई नि
पहिला त उनीहरूले नि त्यस्तो व्यवहार गर्थेनन्, मैले नि गर्थिनँ। अहिले उनीहरूले नि बाङ्गेको व्यवहार गर्छन्, मैले नि बाङ्गेको व्यवहार गर्छु।
अब त्यस्तो त होइन होला, आमा त्यस्तो हुनुहुन्न, सोझी हुनुहुन्छ आमा त।
अर्काको सासु जसलाई नि देख्दा सोझी लाग्छ के, भोग्ने मान्छेलाई थाहा हुन्छ के कस्तो छ के हो तँ भन्ने कुरा।
पहिला मलाई नि त्यतिखेर त मलाई नि मेरो सासूले देख्न रुचाउन्न थियो, अहिले त त्यस्तो मेरो सासू लाग्दैन क्या, आमा जस्तै लाग्छ मेरो सासू नि। त्यतिखेर त मलाई यति रिस उठ्थ्यो त्यो सासूलाई देख्ने बित्तिकै,
ए के हो के हो है, अब जम्मैले उही मेरै दोष, मैलाई रोगी अनि चाहिँ अब म बौलाउनु लाएँ।
बुढालाई नि देख्दा रिसै उठ्छ।
अब म नाङ्गै हातमा लुगा हल्लाउँदै नाङ्गै हिँड्छु।
अब बौलाउन त कसले भनेछ, तर
अनि के हो त डिप्रेसन भनेको? त्यही बौलाउने रोग त हो नि।
त्यस्तो सोच्न भएन, त्यस्तो होइन, औषधि खाएपछि ठिक हुन्छ के। बौलाउने त कसले बौलाउने भनेछ, यत्रै बच्चालाई नि डिप्रेसनले छोएको हुन्छ के।
खै के रहेछ है, म त बुझ्दा नि बुझ्दिनँ।
एकचोटि डक्टर कहाँ गएर सल्लाह गर्नु होला।
यसो मन हलुङ्गो हुन्छ कि भनेर उ गरेर आयो। अब झन् यिनी के हुन् के हुन् कुरा, मेरो सपोर्ट होला भन्दा विरोध गर्ने
अब सपोर्ट त मैले के राम्रै सुझाव दिइरहेको छु, एकचोटि त्यस्तो नसोध्नु, राम्रै सुझाव दिइरहेको छु। अब जसलाई नि देख्दा रिस उठ्ने, झर्किने, देख्नै नरुचाउने हुन्छ कि यो फेरि यो रोगै यस्तै हो, काम गर्न मन नलाग्ने।
होला। अब के के हो खै, काम गर्न त अब आफ्नो भन्ने भए पो काम गर्न नि मन लाग्ने हो र। अब घरका आफन्तीले आफ्नो जस्तो महसुसै नगराइदिएपछि के गरेर काम गर्न मन लाग्छ र?
तपाईँको झन् सानो त्यो 2 वर्ष नि पुगेको छैन बच्चा, त्यसलाई नि असर गर्छ। दुईटा बच्चालाई कुट्नुहुन्छ, त्यसलाई बिचरा कस्तो हुन्छ होला त्यही अगाडि कुट्दा, त्यसैको अगाडि।
कस्तो हुन्छ है अब तिमीहरूले जाने होला। अब त्यही सासूको कुरा सुनेर सबै गुइनिएर बस्या रहेछ भइगयो। अब म त गएँ।
त्यही मैले त राम्रै सल्लाह दिएको तपाईँलाई, म नि यही बाटो जानु लाग्थेँ उता, यहीँ देखेको र तपाईँलाई भनिदिउँ भनेको, राम्रै सल्लाह दिएपछि अब नमानेपछि के गर्ने त।
आमै,
है।
तिम्रो बुहारीलाई डिप्रेसन भयो अरे।
ए
त्यहाँ पर ऊ पर घरको त्यो चम्पा झुन्डेर मरी भन्ने सुन्नुभएको थियो नि हिजो हो कि अस्ति, त्यसलाई नि त्यस्तै डिप्रेसन भएर मरेकी हो अरे।
अँ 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 ए
अब झुन्डेर मर्न पनि सक्छन् भनेर धेरै हल्ला गरे गाउँभरि।
अँ ए
डिप्रेसन भयो भने त्यस्तो हुन्छ, एकचोटि अस्पताल लैजा भने खान् क्या अरे।
अब त्यस्तो भए त लानु पर्यो नि त छोरो। अब यसो विचार गर्दा पहिला जस्तो अलि व्यवहार छैन, व्यवहार छुट्टै छुट्टै छ। अब मैले
अलि पहिला पहिला त त्यस्तो गर्थे नि, आजभोलि धेरै चाहिँ बढी भइसक्यो क्या त्यसको व्यवहार।
अँ अब मैले चाहिँ न अरूसँग कोहीसँग ऊ भयो कि के भयो कि भनेर गाली पनि गरेँ।
अब मैले सोधेको धेरै ठाउँमा सोधेँ, धेरै मान्छेलाई बुझ्न लगाएँ, तर कसैले नि कोहीसँग बोलेको यताउति हाँसेको केही कुरा देखाएको छैन भन्छन्।
अँ
अब आफूले नि देखिया छैन, अब त्यसै भन्ने कुरो भएन।
अँ त्यही त अब मान्छेले त्यस्तो त उ गरेका छैनन्। त्यो बिमारीले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेछ क्यारे छोरो। नभएदेखि हस्पिटल यहाँ छ अरे नि त छोरो, त्यो लगनखेलमा छ अरे नि त।
ए
ए लगनखेलमा त्यो एउटा मानसिक हस्पिटल भन्ने थाहा छ तँलाई?
सुन्न त सुने जस्तो लाग्यो।
हो, त्यहाँ छ अरे। यस्तो यो पागल खान भन्दा रहेछन् कसैले चाहिँ, त्यो डिप्रेसन भएको अनि यस्तो मनमा कुरा खेलेको के के बिरामी भयो भने त्यहाँ लगेर ठिक हुन्छ अरे छोरो। एकचोटि लगेर हेर्नु पऱ्यो नि त नभए।
एकचोटि लग्न पर्ला। कहाँ गयो त अहिले?
खोइ अघिसम्म त यतैतिर थिएँ छोरो, अहिले कतातिर गयो अब त्यसको के एकछिन छिनमा घर बसे, छिनमा कता हिँड्छ कता जान्छ, अब त्यही भएर त्यो छिनछिनमै।
त्यही त, उतिखेर राम्रो व्यवहार गरे जस्तो नि गर्छ छोरछोरीलाई,
अँ
खै छोड त, यहाँ बस्न पर्यो।
यी फेरि आइपुगेपछि कहाँबाट आइ
ए कहाँ अघि बुहारी अघि
पहिला जान लागेको, अब त्यही भन्छौ के अरे, अन्त लागि छ लागि छ भन्छौ। अब कहाँ के गर्ने हो र अन्त पहिला जान लागेको। अब
सुनिस् त फेरि बोली त्यस्तै अनि के भन्नु के यसलाई कसरी सम्झाउनु?
बेहोरा यस्तो छ कि तँलाई डिप्रेसन भएको छ रे, हिँड अस्पताल।
तँलाई चाहिँ भएको छ डिप्रेसन त, बौला जस्तो तँ छस्, के को मलाई डिप्रेसन हुने हो र?
कुरा यस्तो छ कि
हेर त के गर्ने छोरो, एकचोटि लानै पर्छ।
त्यो मलाई बौलाई भनेर साबित गरेर तिमीहरूले के मलाई घरबाट छुटकारा दिलाउन खोजेको?
कसले भने बाउलाई होइन के।
पहिलाको जस्तो तेरो बेहोरा छैन क्या अहिले।
त्यो तेरो नि त छैन नि त भन्।
ल हिँड त नि हिँड, तैँले नि चेक गर्ने, मैले नि चेक गर्ने।
त्यहाँ त उही डक्टरलाई घुसखोरी गरेर मेरो दिमाग झन् बिगारिदिने, बौलाई गराउने, अनि अर्को टन्न दाइजो दिने खाले आइमै बिहा गरेर ल्याउने होला।
केलाई घुस खान्छन् के तिनीहरूले? के को लागि खान्छन्?
खान्छन्, अब उनीहरूलाई नै औषधि बिकाउन परेको हुन्छ।
हस्पिटलमा त्यस्तो हुँदैन कि बुहारी, एकचोटि हेर्न हिँड त।
चल हिँड अस्पताल।
तिमीहरूको आमा छोरालाई डिप्रेसन भयो।
आमा बाबुहरू नानीहरूलाई सबैलाई हेर्नु, म यसलाई अस्पताल लगेर ल्याउँछु।
एकचोटि लगेर लिएर आइज नि त छोरा, लिएर आइज, बच्चा केटी सानसानै छ अनि।
ल त्यही डाक्टरले यसलाई मलाई नै छ भन्छ, म पनि चेक गर्छु एकचोटि के रहेछ। अब डाक्टरले हो रहेछ भनेर अब दबाई दियो भने खाम्ला त नि दुवैजनाले। हिँड।
ल त्यही त, ल जा बुहारी जा, त निदाउने होइन अब त्यहाँ
ल जाऊँ न, म त जप्निन्द्र लाखा, म त सुत्ने हो।
होइन, दिप्रेसनले निद्रा लगाएको हो, आइज हिँड,
जाने अनि। जा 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 हस्पिटल जा।
डिप्रेसन भएको मान्छेलाई निन्द्रा चाहिँ लाग्दैन।
छिटो लाग्छ,
यस्तो नगर है मलाई।
छिटो हिँड क्या अस्पताल। एकचोटि लास्टचोटि भन्दैछु हिँड।
जाऊ बुहारी जाऊ जाऊ, त्यस्तो नगर बा, जाऊ त्यस्तो नगर।
झै झगडा गर्ने जतिखेर नि उ गर्ने पारी चम्पा मरेको थियो नि त्यस्तै त
बुढाबुढीले त यस्तो भइहाल्छ नि, तँलाई सन्चो रहन्छ, तँलाई त्यस्तो भएको रहेछ बुहारी, किन यस्तो गर्छे? छोराले पनि,
यिनीहरूकै आमा छोरा मिलेर मलाई के गराउनु लाग्छन् खोइ, दिमाग एक ओराइदिने हुन् कि।
त्यस्तो केही गराइन्न तँलाई।
छोराले भनेपछि मान नि त, छोराले भनेपछि मान।
माथि फेरि डिप्रेसनको औषधि नखाएर माथि बिजुलीको तारमा कौवा झुन्डेर मरेको देखेछस्?
ल जाऊ जाऊ।
हो त्यस्तै मर्लिस्।
कौवालाई पनि डिप्रेसन हुन्छ र?
डिप्रेसन होइन त्यस्तै गरी झुन्डेर मर्लिस् भन्न खोजे। हिँड।
यो पनि के के बोल्छ, के के बोल्छ के, झन् उसै बिरामी रहेछ, झन् यस्तो भइरहेछ।
छे कि छैन अब गएपछि थाहा हुन्छ।
अनि यो पनि जाऊ ल, अब लिएर जान्छ
आइज ल हिँड।
अब मलाई बौलाई बनाउन लाए यिनीहरूले, अब
छोरोले, लिएर जान्छ। छैन छैन, राम्रोसँग जाऊ है बुहारी।
नगर नगर, बौला बनाइन्न।
बौलाई बनाएर मेरो दिमाग बिगारिदिएर।
अस्पतालमा डाक्टरले जे दिन्छ त्यही खानु।
ल छोरा, त्यसलाई राम्रोसँग फकाएर औषधि उपचार गर, के औषधि दिन्छ अनि त्यो गरेर लिएर आइज है बाबु।
हस् आमा।
ल ल राम्रोसँग उपचार गर। अब के गर्नु, म हेरिहाल्छु यहाँ नाता नातिनी हेरिहाल्छु, अब सबै यता गरिहाल्छु, पिर नगर, राम्रोसँग गर। अब के भन्छ, हस्पिटल राख्नु पर्यो भने पनि अब राख्नु पर्यो भने पनि अब राख, नभएदेखि परेन भने लिएर आउनु। अब के गर्नु, हरे राम हरे कृष्ण, के गर्नु। सानो सानो छोरछोरी छ, लाला बाला बस्यौँ, निका छोरछोरी छन्, बुहारीलाई डिप्रेसन भयो भन्छन्, त्यही भएर त्यस्तो कुरा गरिदिरहेछ क्यारे। हामीले चाहिँ रिस गऱ्यौँ, पत्ता पाएनौँ, थाहा भएन किन बच्चाहरू कुर्छन् पिट्छन्, किन यसले माया गर्दिन, किन यस्तो गर्छ जस्तो लाग्थ्यो। के गर्नु, हामी पनि उस्तै बुझ्न नखोज्ने के भएको छ भनेर रिस मात्रै गर्दो रहेछौँ। अब के गर्नु मान्छेको अगाडि, के गर्नु के गर्नु। त्यो बुहारीलाई राम्रो भइदिए त हुन्थ्यो, राम्रोसँग उपचार लाग्दै हुन्थ्यो। अब त्यसले गर्दाखेरि के गर्नु, बच्चाहरूलाई मात्रै राम्रो गरिदिएर विशेष गरिदिए त हुन्थ्यो बच्चाहरूलाई।
सकियो त फिल्म त, हजुरहरूले हेर्नुभयो कस्तो लाग्यो? अनि यो फिल्मले देखाउन खोजेको कुरा चाहिँ कस्तो हो भन्दा खासमा चाहिँ डिप्रेसन सम्बन्धी हो कि मनोरोग विशेषज्ञ डाक्टरहरूसँग जानु होला, सल्लाह लिनु होला। यदि आफूलाई जस्तो कुनै पनि फरक व्यवहार, धेरै शङ्का गर्ने, आफ्नै सन्तानप्रति पनि रिस उठ्ने, घृणा जागेर आउने, आफ्नै लोग्ने स्वास्नीमा पनि धेरै मनमुटाव हुने, एकअर्काप्रति रिस रागराग हुने, अनि चिन्ता बढी लाग्ने, कोहीलाई डर लाग्ने, कोहीलाई साँझ परेपछि रक्सीहरू खान मन लाग्ने, कोहीलाई अँधेरो ठाउँमा बस्न मन लाग्ने, कोहीलाई यत्तिकै पनि फलानुले मलाई के सोच्यो होला भने जस्तो लाग्ने, कति वर्ष कति महिना अगाडिको कुराहरू पनि दिमागमा आइसकेपछि चाहिँ ओहो त्यो टाइममा मैले किन यस्तो गरेँ होला, यस्तो मलाई किन भन्यो होला त्यसले भनेर त्यो वर्षौँ अगाडिको कुरा पनि अहिले आएर मनमा चलिरहने, खेलिरहने, राति निदाउन नसक्ने, दिउँसो एकदम धेरै निन्द्रा आए जस्तो, अलसता, धेरै जोस जाँगर नहुने, त्यस्तो फरक फरक खालको लक्षण हुँदो रहेछ मान्छेलाई। अब मैले त यी औषधि खाएर म चाहिँ ठिक भएँ। यो कतिपय मान्छेहरू चाहिँ डिप्रेसनलाई खुलेर भन्न नसक्नु हुँदो रहेछ। अब हाम्रो समाजमा डिप्रेसन भयो भने चाहिँ यो पागल भयो, यो बौलाउनलाई भन्ने कतिजनाको बुझाइ पनि त्यस्तो हुँदो रहेछ। त्यही कारणले नि होला मलाई डिप्रेसन छ, म औषधि खान्छु भनेर कति मान्छेहरूले भन्न नसक्नु हुँदो रहेछ, खाए पनि लुकाएर खानु हुँदो रहेछ। तर त्यो गर्न जरुरी छैन। डिप्रेसन हुँदा बित्तिकै अब ए पुरै बौलाएर अब के एकदम केही कामै नगर्ने त्यो खाले होइन। मेन्टली टर्चर हुने, आफ्नो घर परिवारमा झगडा हुने, एकजनाले औषधि खाएर परिवारमा झगडा हुन्न, परिवारको मन मिल्छ, काम राम्रो हुन्छ भनेदेखि त के हुन्छ र? औषधि त खानकै लागि बनाएको हो। अब धेरै अनावश्यक रूपमा खाए पो हानि गर्ने हो त, डक्टरको सल्लाह अनुसार खाँदाखेरि त फरक पर्दैन। त्यही भएर यो मनोरोगलाई चाहिँ ख्याल ठट्टा नगरिकन सिरियस लिएर यसले ज्यान पनि लिन नि सक्छ, ज्यान दिन पनि सक्छ। त्यही भएर यसको उपचार चाहिँ बेलैमा गरौँ है। हस्, धन्यवाद।